समितिका अध्यक्ष आदरणीय नानुमैया पराजुलीज्यू, यो शैक्षिक आन्दोलन भाग 2 का कमान्डर नेपाल शिक्षक महासंघका आदरणीय अध्यक्ष आदरणीय लक्ष्मी किशोर सुवेदीज्यू, त्यस्तै नेपाल शिक्षक महासंघका पदाधिकारीज्यूहरू, आबद्ध र सम्बद्ध संस्थाका आदरणीय अध्यक्षज्यूहरू, पदाधिकारीज्यूहरू, घटक संस्थाका केन्द्रीय समितिका साथीहरू, नेपाल शिक्षक महासंघका विभिन्न जिम्मेवारीमा रहनुभएका साथीहरू र पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मबाट यो शैक्षिक जनआन्दोलन भाग 2 मा सरिक हुनुहुने सम्पूर्ण शिक्षक कर्मचारी साथीहरूमा एकीकृत अखिल नेपाल शिक्षक सङ्गठन केन्द्रीय समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट, नेपाल शिक्षक महासंघको तर्फबाट स्वीकार्नुहोस् हार्दिक अभिवादन, नमस्कार। साथीहरू, सर्वप्रथम त म 13 दिनसम्मको शैक्षिक क्रान्तिमा निरन्तर भाग लिँदै यो सडकमा नववर्ष 2082 को शुभकामना दिन पाउँदा तपाईहरुलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। सबै शिक्षक कर्मचारी साथीहरूमा नयाँ वर्ष 2082 को हार्दिक मङ्गलमय शुभकामना भन्न चाहन्छु। सबै साथीहरूले शुभकामना भनिदिनु म हार्दिक अनुरोध पनि गर्न चाहन्छु। आज मलाई लाग्छ यो नेपाल सरकारले, शासकहरूले सम्झेका थिए होलान्, शिक्षकहरू 2-4 दिन सडकमा बस्छन् अनि सबै घर फर्किन्छन्, हामीले केही चारोहरू हालिदिन्छौँ, त्यो चारो कनिकाहरू टिपेर उनीहरू फर्किन्छन् भनेर सोचेका थिए होलान्। यो शिक्षक कर्मचारीहरूको चरित्र भनेको चक र डस्टर लिएर कक्षा कोठामा पढाउने हो, 4 घन्टासम्म के अरे 6 घन्टासम्म उभिने हो, 8 घन्टासम्म पढाउने हो, बिहान बेलुका खोले फाँडो खाएर लाखौँ लाख विद्यार्थीको भविष्य उज्जवल गर्नको लागि यो देशको कर्णधार हो। हामी शासकहरू जस्तो के अरे तारे होटेलहरूमा मस्ती गरेर बस्ने होइन। तारे होटेलहरूमा, सिंहदरबारका एसीहरूमा उनीहरू बसेका थिए होलान्। उनीहरूले यो चर्को घाम र पानीलाई पनि खप्न सक्ने शिक्षक र कर्मचारीको जात हुन्छ भने तिनीहरूलाई थाहा थिएन होला। हामीले पुष्टि गरेका छौँ। हामी 13 दिन मात्रै होइन, अर्को 13 दिन पनि बस्न तयार छौँ, अर्को 13 महिना पनि बस्न तयार छौँ, तर विद्यालय शिक्षा विधेयक नलिकन फर्कदैनौँ, यो शपथ खाएका छौँ। त्यो भएको कारणले गर्दाखेरि, हाम्रो एकताको कारणले गर्दाखेरि हामी आज यो तातो घाममा, यो चैत्र वैशाखको तातो घाममा, यो हुरीमा, पानीमा झरी बादल नभइकन हामी निरन्तर सडकमा बसिरहेका छौँ, निरन्तर सडकमा बसिरहेका छौँ। हामी बिचमा कतिपय साथीहरू थाक्न खोजे होलान्, कतिपयहरू भाग्न खोजे होलान्, तर पनि आज हाम्रो मूल ट्रेन भनेको थाक्ने कोही छैन, भाग्ने कोही छैन। तपाईँहरूले खबरदारी गरिरहनु भएको छ, ती थाक्नेहरूलाई, ती भाग्नेहरूलाई, ती सत्ताका वरिपरि लाग्न खोज्नेहरूलाई, ती बिचौलियाहरूलाई आज तपाईँहरूले खबरदारी गरिरहनु भएको छ। त्यही कारणले गर्दाखेरि तपाईँहरूको उत्साहले, जोसले, जाँगरले, यो सहभागिताले 13 दिनसम्म पनि अविचलित रूपमा चाहिँ तपाईँहरू जसरी लाग्नु भएको छ, नेपाल शिक्षक महासङ्घलाई नयाँ ऊर्जा थपिएको छ, नयाँ जोस थपिएको छ, नयाँ जाँगर थपिएको छ। हामीलाई त कस्तो लाग्न थालेको छ भने त्यो सिंहदरबारकै प्रधानमन्त्रीको च्याम्बरमा गएर शहीद हुनलाई पनि हामी तयार भइरहेका छौँ भन्ने हामीलाई लागिरहेको छ। त्यो सिंहदरबारको शिक्षा मन्त्रालयमा गएर हामी महासङ्घका 15 घटकहरू, महासङ्घका वार्ता टोलीहरू, अध्यक्षज्यूहरू सबै हामी 15 जनामा को पहिला शहीद हुने भनेर आज होडबाजी भइरहेको छ। यसको कारण के हो भने हामी आन्दोलन जित्दैछौँ, हामी लक्ष्यप्रति अविचलित छौँ। त्यही भयो यो तपाईँहरूको ऊर्जाको कारणले हो, तपाईँहरूको जोसको कारणले हो, तपाईँहरूले नेपाल शिक्षक सङ्घलाई, सङ्गठनलाई दिएको चाहिँ के अरे अपार माया र समर्थनले हो। साथीहरू, आज हामीले हेरौँ त विश्वभरि एकचोटि, विश्वभरिमा आज ट्रेड युनियन आन्दोलनहरू अत्यन्तै कमजोर भइरहेका छन्। ट्रेड युनियन आन्दोलनहरू कमजोर भएका छन्। सरकारले विकास र समृद्धिको नामबाट ट्रेड युनियन अधिकारहरू कटौती गर्दै गइरहेको छ, खोज्दै गइरहेको छ। तर आज हामीले नेपालले एउटा शिक्षा दिएका छौँ, ट्रेड युनियन कर्मीहरूको तागत कति बलियो हुन्छ भनेर हामीले शिक्षा दिएका छौँ। हामी झुकेका छैनौँ। लक्ष्मी किशोर सरको एउटा अडानले आज विश्वभरिका ट्रेड युनियन कर्मीहरू जो फेरि तपाईँ हामीले गर्व गर्नुपर्नेछ। आज नेपालले जुन बाटो देखाएको छ, अब त्यो बाटोले विश्वभरिको ट्रेड युनियन कर्मीहरू एकचोटि फेरि जाग्नेछन्, एकचोटि फेरि जुट्नेछन् र विश्वभरिमा जुन श्रमहरूमा शोषण भइरहेको छ त्यो श्रमको शोषणलाई आज एकचोटि फेरि च्याप्नेछन्, ती शासकहरूको रवैयालाई एकचोटि ध्वस्त पार्नेछन्। यो नेपालबाट पहिलो पाठ भइरहेको छ। नेपालबाट हामीले पहिलो परिणाम ल्याएर अगाडि बढेका छौँ। साथीहरू, आज थुप्रै भ्रमहरूको बिचमा आज भ्रमहरू थियो, आशंकाहरू थियो, अविश्वासहरू थियो। महासङ्घको नेतृत्वले छिटै आन्दोलन कुनै न कुनै प्रभावमा परेर, कुनै न कुनै दबावमा परेर त्यो आउँछ भनेर नेपाल शिक्षक महासङ्घले शिक्षा मन्त्रालयमा आफ्ना प्रतिनिधिहरू पठाएकै हो, छलफल गरेकै हो। नेपाल शिक्षक महासङ्घले आफ्नो बटम लाइन भनेको विगतमा भएका हाम्रा सहमतिहरू, विगतमा भएका हाम्रा सम्झौताहरू, त्यो कार्यान्वयन क्याबिनेटबाट गर्ने निर्णयहरू, त्यो चाहिँ मन्त्री स्तरबाट गर्ने निर्णयहरू एकचोटि हल गर, विश्वासको वातावरण तयार गर भनेर हामीले भन्न खोज्यौँ। हामीले सरकारसँग सहकार्य गर्न खोज्यौँ। यो आन्दोलनलाई, यो गतिरोधलाई छिटोभन्दा छिटो निकास दिएर विद्यालय शिक्षा विधेयकतर्फ हामी जानुपर्छ भनेर हामीले चाहिँ सदाशयता देखाउन खोज्यौँ। तर त्यो सरकार के भन्दो रहेछ भने दुई चारवटा चारो फालेर यो आन्दोलन स्थगित गर भनेर भन्नु खोज्दो रहेछ।